नमस्कार, म महेन्द्र प्रसाद चापागाई, चितवन माडी मेरो घर। आज आठौँ श्रृङ्खला रहेको छ सिर्जना वाचन डबलीमा दुबईमा भइरहेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी मनहरूमा साहित्यिक अभिवादन टक्र्याउँदै आजको यो प्रस्तुतिमा मेरो केही गजलहरू राख्ने अनुमति चाहन्छु। सुनाए सुनाए त्यही भने केवल कहानी हुन्छ, सुनाए त्यही भने केवल कहानी हुन्छ, नजन्मेको नयाँ सपना खरानी हुन्छ। सुनाए त्यही भने केवल कहानी हुन्छ, नजन्मेको नयाँ सपना खरानी हुन्छ। कुनै सङ्कोच मायामा नराखिदेऊ, कुनै सङ्कोच मायामा नराखिदेऊ, दुखेसो त्यहाँ जहाँ माया फलानी हुन्छ, नजन्मेको नयाँ सपना खरानी हुन्छ। सुनाए त्यही भने केवल कहानी हुन्छ। यहाँ कैयौँ पटक हारेर रोएको छु, यहाँ कैयौँ पटक हारेर रोएको छु, अरे बाँच्ने सबैको जिन्दगानी हुन्छ। सुनाए त्यही भने केवल कहानी हुन्छ, नजन्मेको नयाँ सपना खरानी हुन्छ। न माया हुन्छ त्यो छोडेर जानेलाई, न माया हुन्छ त्यो छोडेर जानेलाई, भिजेका छन् परेला यी निशानी हुन्छन्। सुनाए त्यही भने केवल कहानी हुन्छन्। अन्तिम शेर, त्यहाँ देख्छौ अकेलो बन्नुको पीडा के, त्यहाँ देख्छौ अकेलो बन्नुको पीडा के, जहाँ ठेकी बिना एक्लो मदानी हुन्छ। सुनाए त्यही भने केवल कहानी हुन्छ, नजन्मेको नयाँ सपना खरानी हुन्छ। म अर्को गजल वाचन गर्न चाहन्छु। मान्छे यो दुनियाँमा खैके देखेर आउँछ, मान्छे यो दुनियाँमा खैके देखेर आउँछ, संसार निहाल्न पाठेघर च्यातेर आउँछ। मान्छे यो दुनियाँमा खैके देखेर आउँछ, मान्छे यो दुनियाँमा खैके देखेर आउँछ, संसार निहाल्न पाठेघर च्यातेर आउँछ। फुल सम्झेर झर्यो तर दुःख मान्दै थियो, फुल फुल फुलेर झर्यो तर दुःख मान्दै थियो, काँडाले सम्झायो ऋतु बदलेर आउँछ, संसार निहाल्न पाठेघर च्यातेर आउँछ, मान्छे यो दुनियाँमा खैके देखेर आउँछ। नदेखे पनि नभेटे पनि खबर पठाउ तिमी, नदेखे पनि नभेटे पनि खबर पठाउ तिमी, हुलाकीले ल्याएको चिठीले केही बुझेर आउँछ, संसार निहाल्न पाठेघर च्यातेर आउँछ, मान्छे यो दुनियाँमा खैके देखेर आउँछ। सहनशीलताको एउटा उपज हो अचानो, सहनशीलताको एउटा उपज हो अचानो, जस्तो बलवान भए नि खुकुरी झुकेर आउँछ, संसार निहाल्न पाठेघर च्यातेर आउँछ, मान्छे यो दुनियाँमा खैके देखेर आउँछ। अन्तिम शेर, चराले सन्तानको माया यसरी दर्शायो, चराले सन्तानको माया यसरी दर्शायो, बचेरालाई पानी पिलाउन खुद पिएर आउँछ, मान्छे यो दुनियाँमा खैके देखेर आउँछ, संसार निहाल्न पाठेघर च्यातेर आउँछ। पुनः एउटा गजल वाचन गर्न चाहन्छु। यो मन पनि त्यही ठुलो पर्वत हो, यो मन पनि त्यही ठुलो पर्वत हो, एकहोरो आँसु झर्नु पनि त खत हो। यो मन पनि त्यही ठुलो पर्वत हो, एकहोरो आँसु झर्नु पनि त खत हो। मान्छे जन्मेपछि संसार देखेर जान्छ, मान्छे जन्मेपछि संसार देखेर जान्छ, बल्ल बुझ्दैछु मृत्यु पनि जरुरत हो। यो मन पनि त्यही ठुलो पर्वत हो, एकहोरो आँसु झर्नु पनि त खत हो। उसले झुक्क्याएर बिहे गरेको होइन, उसले झुक्क्याएर बिहे गरेको होइन, प्रेम प्रस्ताव राखेको लमी मार्फत हो। यो मन पनि त्यही ठुलो पर्वत हो, एकहोरो आँसु झर्नु पनि त खत हो। सास रहेसम्म छाती धड्किरहन्छ, सास रहेसम्म छाती धड्किरहन्छ, सम्झ प्रकृतिले दिएको इजाजत हो। यो मन पनि त्यही ठुलो पर्वत हो, एकहोरो आँसु झर्नु पनि त खत हो। अन्तिम शेर, तिमी मेरो दिलमा छौ जेलमा होइन, तिमी मेरो दिलमा छौ जेलमा होइन, शङ्का गरेर लगिने ठाउँ हिरासत हो। यो मन पनि त्यही ठुलो पर्वत हो, एकहोरो आँसु झर्नु पनि त खत हो। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो बसाइबाट छुट्टिन्छु। आउँदो सेप्टेम्बर 20 तारिकको दिनमा म नेपाल जाँदैछु। धेरै धेरै धन्यवाद, शुभयात्रा भन्नुभयो, खुसी लाग्यो। यो बसाइबाट महेन्द्र चापागाई छुट्टिन्छु। हवस् त, नमस्ते।